फाइनली रूपमा हामी प्रोग्रामको यो सोलु नेचासल्यानको फाइनल प्रोग्रामको बेलामा चाहिँ हाम्रो सम्पूर्ण हामी टिम यसरी चाहिँ यो खानाको समयमा हामी भेटघाट भएको छौँ होइन। यो एउटा चाहिँ अविस्मरणीय क्षणमा चाहिँ रहेको छ भन्ने हामीलाई लाग्छ। यहाँ हाम्रो राजन सर मिडियाको वरिष्ठ मिडियाको चाहिँ हाम्रो हुनुहुन्छ होइन, उहाँ यो भर्खर भर्खर चाहिँ उहाँ खाना लिँदै हुनुहुन्छ। हाम्रो मम्मीहरूले पकाउँदै सिन्छ दिँदै सिन्छ होइन। हेलो सबैजना एकचोटि यहाँ हेर्नुहोस् न है, फेरि हाई त गर्नुहोस् न यार।
प्रेमको पाइला चाल, शान्तिको मार्ग खुल्नेछ। सबैलाई आफ्नो ठानेर हेर, संसारै आफ्नो बन्नेछ। हृदय प्रेमले पूर्ण गरी।
स्वास्थ्य शिविरमा पाल्नुहुने सम्पूर्ण स्वास्थ्य मण्डलका सदस्यज्यूहरू, म तपाईँहरूसँग धेरै सङ्गत गर्न सकिनँ, त्यसकारण तपाईँहरूको ओहदा आफ्नो कहाँ कस्तो अवस्थामा छ यसलाई मिलाएर सुनिदिनु हुनेछ र क्षमा गर्नुहुनेछ भन्ने आग्रह गर्न चाहन्छु। विशेष गरी यो नेचासल्यान गाउँपालिकामा भिन्न प्रकृतिको विशेष परिस्थितिको यस्ता स्वास्थ्य शिविर भयो। यो 7 दिनसम्म सञ्चालन भएको स्वास्थ्य शिविरमा तपाईँहरूको के कस्तो स्वास्थ्यसँग सम्बन्धित विषयमा सुधार भयो, कस्तो अनुभूति भयो? विशेष गरी अहिलेको समयमा हाम्रो खानपिन, उठबस र यो जलवायुको कारणले नसोचेको नसोचेको दीर्घ बिरामीहरू तीव्र गतिमा यो विश्वव्यापी फैलिराखेको छ। योसँग यस्ता किसिमका रोगसँग यो चुनौतीसँग कसरी भेट्नुपर्छ, कसरी स्वास्थ्य उपचार गर्नुपर्छ, अन्य स्वास्थ्यका सुधारात्मक हिसाबले पनि उपचार भइराखेको अवस्था छ। र यस्ता विभिन्न ठाउँ बस्तीबाट आफ्नो अमूल्य समय प्रदान गरेर हाम्रो हिमाली जिल्ला, दुर्गम जिल्ला, यो अत्यन्तै कठिन भूगोललाई पार गर्दै आफ्नो समय व्यतीत गरेर सम्पूर्ण टिम नेचासल्यानको नागरिकको हकमा, नागरिकको स्वास्थ्यको हिसाबलाई ध्यान राखेर तपाईँ हामीलाई जुन अवसर प्रदान गर्नुभयो, उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यो सहभागिता, तपाईँहरूको आफ्नो क्षमता, आफ्नो लगानी जसरी यो नेचासल्यान गाउँपालिकामा चाहिँ सम्झेर आउनुभयो, हार्दिक बधाई। र यस्ता कार्यक्रमहरू पुनः दोहोरिनेछन्, तपाईँहरूसँग तपाईँ हाम्रो बिचमा भलाकुसारी हुनेछ, स्वास्थ्यसँग सम्बन्धित विषयहरू पनि हाम्रो चाहिँ फेरि हुनेछ भन्ने अपेक्षा पनि गर्छु। र अहिले एउटा वैदिक हिसाबले पनि, विभिन्न हिसाबले पनि यो नेचासल्यान गाउँपालिकाका नागरिकहरूको चञ्चल मनस्थितिलाई अनुशासित, इमान्दारी र एउटा ज्ञानबद्ध हिसाबले जानुपर्छ भनेर जुन अनुशासनको काम कुरा पनि अलिकति सुनाउने प्रयास गरियो, यो सान्दर्भिक छ। अहिले यो वैदिक कालदेखिको नियम पद्धति, धर्म, यी सारा चाहिँ तपाईँको एउटा संविधान हो, मान्छेलाई अनुशासनमा राख्ने एउटा विधि हो।
तर जुन समयसम्म हामी रहन्छौँ, हामी अनुशासित, इमान्दार, विचलित भएको समाजलाई अनुशासित रूपमा राख्नको लागि वैदिक कालदेखि धर्मको नाममा अन्य कुनै हिसाबले चाहिँ हामी अनुशासित, इमान्दारिता, एउटा विधि र पद्धतिमा बस्नुपर्छ भन्ने नै हो। र यो पनि हाम्रो समाजलाई जानकारी दिने कोसिस भएको जस्तो लाग्छ। यो अहिलेको जमानामा ईश्वर प्राप्तिको बाटोहरू धेरै हुन सक्छन्, आखिरी लक्ष्य हाम्रो एउटै हो, सत्यता, सत्कर्म, अनुशासित नै हो। त्यसकारण हामी अनुशासित, इमान्दार भयौँ भने समाजमा विकृति, विसङ्गतिहरू बिस्तारै निस्तेज हुँदै जान्छन् र एउटा सुन्दर समाज र एउटा सुन्दर दिमाग लिएर हामी चाहिँ रहँदाखेरि निश्चय पनि आफ्नो गाउँ बस्तीहरू अनुशासित, इमान्दारिता, विभिन्न जात जाति, समाज, छरछिमेक, भूगोल, बस्ती, सानो ठुलो सबै मिलेर बस्ने एउटा वातावरण, यस्तै विज्ञ व्यक्तित्वबाट पाउँदाखेरि हामीलाई खुसी नै लाग्छ। ज्ञान सिप काहीँ कसैको होइन, ज्ञान सिप सबैको हो। जसले जुन तरिकाले दिए पनि ज्ञान सिप सिक्नुपर्छ। यो पनि कतै कतै जोडे जस्तो मलाई लाग्छ। पुनः आभार व्यक्त गर्न चाहन्छु। यो स्वास्थ्य शिविरमा जो जो पाल्नु भएको छ तपाईँलाई पुनः नेचासल्यान गाउँपालिकाको तर्फबाट पुनः हार्दिक आभार व्यक्त गर्दै यो छोटो समयमा मलाई प्रमुख आतिथ्यको जिम्मेवारी दिनुभयो, त्यसको लागि म हार्दिक कृतज्ञता व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।